यसरी कराइरहने रातभरि पनि हामी सुतेको छैन, रातभरि उठिरहेछौँ, हामी पनि जागिरहेछौँ।
जस्तो हेल्पर हिसाबले काम गरेर बस्नुहुन्थ्यो तर उहाँलाई अहिले त्यहाँबाट बाबाहरू लिएर आएर यहाँ बिचल्ली अवस्थामा छोडिएको छ।
अब उसलाई अब के भयो भनेर हिजो अब ज्वरो आयो यस्तो यस्तो, अब अहिले अलिक साह्रो भयो भनेपछि अब ठिकै छ। अब यसलाई तैँले म पेन्टर हो, रङहरू लगाउने काम गर्छु भन्थ्यो है।
पेन्टिङको काम
दर्शक नमस्कार, यति बेला तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा हामी पशुपति क्षेत्रमा छौँ। पक्कै पनि तपाईँलाई थाहा छ होला, यति बेला चाहिँ एउटा दृश्यमा एउटा मानिस छटपटाइरहेको अवस्थामा बस्नुभएको छ। यति बेला विश्व नै त्रसित छ कोरोना रोगको कारणले गर्दाखेरि। उहाँ चाहिँ बाबाकोमा चाहिँ आश्रममा चाहिँ काम गरेर अब बाबाको आश्रममा चाहिँ हेल्पर जस्तो हेल्पर हिसाबले काम गरेर बस्नुहुन्थ्यो तर उहाँलाई अहिले त्यहाँबाट बाबाहरू लिएर आएर यहाँ बिचल्ली अवस्थामा छोडिएको छ। कोही छैन उहाँको आफन्त। सानैदेखि चाहिँ उहाँ घर चाहिँ चितवन हो रे भन्ने कुरा मात्र सुनेको छ, नाम थर ठेगाना केही पनि अरू कुराहरू थाहा छैन। उहाँलाई चितवनबाट सानैदेखि यहाँ आउनुभयो। अहिले चाहिँ पशुपतिका बाबाहरूले उहाँलाई चाहिँ यहाँ छोडिदिएर जानुभयो। अहिले बिचल्ली अवस्था छ, ज्वरो एकदम धेरै छ अरे भन्ने कुराहरू सुनेका छौँ। यो कोरोनाको आशंका पनि गर्न सकिन्छ, किनकि पछिल्लो समयमा विश्वभर कोरोनाको त्रासले गर्दा उहाँलाई अहिले कोरोनाको आशंकाले गर्दा उहाँलाई लाने मान्छे उठाउने मान्छे पनि कोही छैन। बिजोग छ, तपाईँले देख्न सक्नुहुन्छ छातीहरू पुरै फुलिएको अवस्थामा छन्। यस्तो अवस्थामा उहाँलाई उपचार गर्ने कोही छैन। हामी अब यहाँका बाबाहरूसँग तथा उहाँलाई जो मानिसहरूले यहाँसम्म राख्नुभएको थियो, जो मानिसकोमा चाहिँ उहाँहरू जुन बाबाहरूकोमा चाहिँ उहाँहरू बस्नुहुन्थ्यो, हामी बाबाहरूसँग पनि कुराकानी गर्छौँ। र दर्शकबिन, यस्तो अवस्था छ, विश्वमा त्रास छ। यति बेला कोही मानिसले पनि यहाँ पशुपतिमा हेर्ने मानिसहरूको ठुलो भिड छ, तर कोही मानिसहरूले पनि छुने आँट गरेको छैन। नेपाल प्रहरी प्रशासनको मुख ताकिरहेको छ। यति बेला कोही मानिसले पनि सहयोग गर्न सकिएको छैन। हामीले प्रहरीलाई खबर गरेका छौँ र बाबाहरू पनि आउँदै हुनुहुन्छ र प्रहरी प्रशासन पनि आइसकेपछि उहाँको अवस्था र उहाँलाई उपचार गर्नको लागि हामीले पहल गरिरहेका छौँ। हामीले गर्न सक्ने आर्थिक सहयोग साथ सहयोग हामी गर्नेछौँ र उहाँलाई छिटैभन्दा छिटै हामी सकेसम्म अस्पताल लैजाने व्यवस्था गर्नेछौँ। यति बेला विश्वभर नै कोरोना भाइरसको सङ्क्रमण डर अनि त्रास त्यस्तै छ। तर यति बेला तपाईँले हामी यहाँ केही मानिसहरू उहाँलाई एकजना दृश्यमा हामी तपाईँलाई देखाउनेछौँ। यो बेलामा हिजो अस्तिदेखि ज्वरो आएको अवस्थामा थियो। तपाईँले भनौँ न उहाँको अवस्था यस्तो भइसकेपछि हजुरहरू आश्रममा हुनुहुन्छ, तपाईँहरूकै आश्रममा नजिकै उहाँ चाहिँ बस्नुभएको छ होइन? स्वास्थ्य सङ्गठन अथवा त्यस्तो कुनै ठाउँमा प्रहरी प्रशासनलाई खबर गर्नुभएको थियो कि थिएन हिजो अस्तिदेखि?
हिजो अस्ति त्यही थिएन, हिजो उसलाई ज्वरो आएको हो है, हिजो आएको हो।
यता बस्नु।
अब हिजो अब यस्तै सामान्य ज्वरो आयो होला भनेर अब उसलाई के भएको त्यो थाहा छैन। अब ज्वरो आएको छ भनेर हामीले त्यही ज्वरोको होइन प्यारासिटामलहरू खुवाइदिएको उसलाई, अब ठिक हुन्छ भनेर। अब बिहान पनि ठिकै थियो, सुतिरहेको थियो है, अब ठिक हुन्छ होला भनेको। अब अहिले अलिक साह्रो पऱ्यो। अनि त्यही यता पानी गडाङ गुडुङ हुन थाल्यो होइन, त्यहाँ ओत लाग्ने जग्गा छैन हाम्रो आश्रममा, त्यही भएर यसलाई यता ल्याएर के पानीले भिज्छ भनेर।
पानीले पनि भिज्नु भयो, उहाँ रुच्नु भयो। अनि मैले पनि कतिचोटि पटक पटक मैले उठाएँ पनि, म अब भण्डारी हो, म खानासाना बनाउने गर्ने, उहाँलाई खाना उठाएँ, यहाँ नसुत आऊ बरु हामी सँगै भित्र सुतौँला, टेन्ट छ अलिकति, त्यतै पनि म नअटे पनि सुतौँला भनेको मान्नु भएन। उहाँले दुईचोटि यत्रो ठुलो ठुलो पानी पर्दा बाहिर सुत्नु भएको थियो। हिजोसम्म खास
किन तपाईँको झै झगडा भएको थियो, त्यस्तो केही भएको थियो?
हामी त उहाँ बाउ छोरा, हामी महाराज हो हजुर, हामी झै झगडा गर्ने होइन, उहाँ
हामी कहाँ झगडा भने त कुरो
उहाँले चाहिँ के गर्नुहुन्थ्यो हजुरकोमा चाहिँ?
के होइन, सेवा गर्थ्यो यसो, कोही बेला पानी सानी ल्याउँथ्यो, भाँडासाँडा धोइदिन्थ्यो होइन,
सेवा गर्नु दुई
हजुर
हामी यसो एक दुई छाक खुवाइदिन्थ्यो,
हजुर,
खाना अब अहिले यस्तो
त्यति हो। अनि काम गर्थ्यो यताउता, के काम गर्छ तैँले, म पेन्टर हो, रङहरू लगाउने काम गर्छु भन्थ्यो है।
पेन्टिङको काम गर्नुहुन्थ्यो।
कति समय उहाँ यहाँ बस्नु भएको चाहिँ?
अब कति समय भयो त्यो त पत्तै त अब त्यो छैन होइन, तर अहिले हामीसँग चाहिँ 1.5 महिना जस्तो भयो।
अब ऊ त घर छोडेर चितवनदेखिबाट बच्चादेखिबाट भागेर आएको अरे भन्नुभयो। अब यो काठमाडौँ सहरमा बस्नु
तपाईँहरूसँग बस्नु भएको चाहिँ 1.5 महिना भयो।
1.5 महिना जस्तो भयो हामी।
हामीहरूसँग यसो सङ्गत गरेर
अब जस्तै अब के हुन्छ नि, मानव त एउटा भनौँ उहाँलाई ज्वरोभन्दा बाहेक खोकी लाग्ने त्यस्तो केही समस्या थियो?
छैन छैन,
खोकी छैन, बमेट आउने छैन उहाँलाई।
हजुर, जस्तै तपाईँहरूलाई पनि थाहा छ होला कोरोनाको लक्षण त के हो कसो हो होइन, तपाईँहरूले अध्ययन गर्नुभयो होला होइन।
त्यही सिम्टम्सहरू पनि हामीलाई पनि थाहा छ के हुन्छ कसो हुन्छ, त्यही भएर हामी नै आफै हेर्नुहोस्।
अब भोलि त उहाँलाई सर्दा पनि उहाँलाई अथवा तलमाथि केही भयो भने अथवा तपाईँहरूलाई पनि त्यस्तो समस्या हुनसक्छ।
हुन्छ हुन्छ,
हुन्छ
त्यो कारणले गर्दाखेरि बेलैमा अस्पताल पुऱ्याउनु भएको भयो अथवा अहिले उहाँलाई ज्वरो आइरहेको छ?
छैन, ज्वरो छैन नि, यसरी कराइरहने रातभरि पनि हामी सुतेको छैन, रातभरि उठिरहेछौँ, हामी पनि जागिरहेछौँ।
खोइ ज्वरो छैन होला।
र किन यसरी बोल्ने बोल्ने भयो भने हामीलाई पनि थाहा भएन। यसरी अब यसो गर्नुभयो अघि फेरि अब पानी पानीमा गोड निकाल्नु भयो, त्यो अब अचानक के भयो डर लाग्यो हामीलाई पनि। त्यो भातङ भुतुङ गरिदिनु भयो, कोही मान्छे नै नचिन्ने भयो, न महाराजलाई महाराजले बोल्यो भने नि नथाहा पाउनु, मैले बोल्यो नथाहा पाउने भयो। उसको अब माइन्डै ब्रेनै खै के भयो थाहा भएन।
कतिजना बस्नुहुन्छ त्यहाँ चाहिँ तपाईँहरू?
हामी तिनजना, महाराज र म।
यहाँ हामी यो र म हो।
दुईजना, अनि उहाँ पनि बस्दाखेरि तिनजना चाहिँ बस्नुहुन्थ्यो।
उहाँ चाहिँ अब सेवा गर्नु आउँथ्यो।
कति बजे कति समयदेखि उहाँलाई यस्तो भएको खासमा?
हिजो बिहान
हिजो
हिजो बिहानदेखि।
कति दिउँसोदेखि एउटा मर्निङ इभिनिङ टाइमदेखि खानाहरू त धेरै खानुहुन्थ्यो उहाँले, हामीभन्दा डबल टेबल खानुहुन्थ्यो।
बिहान भनौँ दिउँसोदेखि हो, खानाहरू राम्रै खाएको थियो है।
हामी त सादा थोरै खान्थ्यौँ।
जस्तै मैले एउटा तपाईँहरूको समस्या पनि देखेँ, पशुपति क्षेत्रमा बस्ने बाबाहरू भोलि तपाईँ नै बिरामी पर्नु होला, तपाईँ बिरामी पर्नु होला, उहाँ तपाईँहरूकोमा बस्ने काम गर्ने मान्छे उहाँ आज बिरामी पर्नुभयो, उहाँलाई अहिले यस्तो अवस्थामा अल्पत्र अवस्थामा भनौँ न मर्नु न बाँच्नु अवस्थामा न औषधि उपचार लानको लागि कोही कसले लगेको छ, यस्तो अवस्थामा लिएर आएर बिजोग अवस्थामा छोडिएको छ होइन। भोलि तपाईँहरूलाई पर्न पनि सक्छ यस्तो बेला, अथवा योभन्दा अगाडि पनि तपाईँहरू बिरामी भएको हुनु सक्नुहुन्छ होइन। के गर्नुहुन्छ तपाईँहरू बिरामी हुँदा चाहिँ?
अब हामी त अहिले बिमारी परेको छैनौँ होइन, हामी फेरि सेल्फ क्वारेन्टाइनमै छु। हेर्नुहोस्, म पनि आफूलाई सेल्फ क्वारेन्टाइन गरेर बसिरहेको छु। हामी आश्रमभित्र दूरी गरिरहेको छौँ, सामाजिक दूरी चाहिँ छ होइन।
हामी गेट लक पनि लगाइरहेको छौँ, कसैलाई छिर्न
त्यसमा अनि क्लिनिनेस जो छ होइन, क्लिनिनेसले पनि हामी मेन्टेन गरिरहेको छौँ होइन।
गरिरहेको
अनि हामी त अब सेल्फ क्वारेन्टाइनमै बसिरहेको छौँ। त्यो यो कुराले हामीलाई थाहा छ यस्तो भइरहेछ भनेर होइन। अब उसलाई अब के भयो भनेर हिजो अब ज्वरो आयो यस्तो यस्तो, अब अहिले अलिक साह्रो भयो भनेपछि अब ठिकै छ, अब यसलाई जचाउनुपर्छ यताउता भनेर हामी कुरा गरेर, अब पानी पर्नु लाग्यो भनेर हामीले ल यसलाई यता सारिराखौँ अहिले भनेर यता सारे। हामीलाई पनि सहयोग त चाहियो नि हजुर, कोही त हामीलाई आउनु पऱ्यो यसो हस्पिटल पुऱ्याइदिने बेलामा। यति बेला हामीलाई न गाडी छ न के छ न मान्छे छ हजुर,
तपाईँहरूले भनौँ न अब यति बेला भनेको प्रहरी प्रशासन अब उहाँहरूलाई पनि चिन्ता छ, तपाईँहरूलाई पनि चिन्ता छ, तपाईँहरूको आश्रममा बस्ने मान्छे उहाँलाई तपाईँहरूले अब उपचार गर्ने लाने गर्ने अवस्था अलिकति गर्नु पऱ्यो नि त। अब के गरेर लैजाने त, अब उहाँको अवस्था यस्तो छ, अस्पतालसम्म त पुऱ्याउनु पऱ्यो होइन।
त्यही हो नि।
अलिकति मानवीय नाताले पनि तपाईँहरूसँग बस्नु भएको नाताले पनि भनौँ न यति बेला अन्य मानिसहरू पनि उहाँलाई चाहिँ किनकि सहयोग गर्न आउँदैनन् हो, कोरोनाको डर सबैलाई छ हो, सबै मानिसहरू यति बेला कोरोनाले गर्दाखेरि कोही सहयोग गर्न आउँदैनन्।
छ।
जस्तै भयो भने तपाईँहरूले लिएर आउन त तपाईँहरूले लिएर आउनु भयो होइन, यहाँ लिएर आएर छोडिदिनु भयो। अब उहाँलाई यहाँबाट लाने व्यवस्था प्रहरी प्रशासनसँग मिलेर चाहिँ त्यो व्यवस्था गर्नु नि तपाईँहरूले है,
हजुर हुन्छ हुन्छ, हामी त्यही अहिले गर्नु लागेको हो है। अब कसैले अब सहयोग गर्यो भने अब एउटा गाडी साडी अब केही अब रेड क्रस केही हुन्छ कि अब।
अलिक छिटो गर्नु पऱ्यो क्या है त। केही के हुन्छ जे हुन्छ हजुरहरू गएर होइन अस्पतालसम्म गएर के हो के भएको हो त्यति मात्र गएर, नभए तपाईँलाई आवश्यक पऱ्यो उहाँलाई उपचार गर्नको लागि पछि तपाईँहरूलाई सहयोग रकमको आवश्यक पऱ्यो भने हामी सहयोग भनौँ न त्यो रकममा हामी तपाईँलाई सहयोग गर्छौँ होइन, तर उहाँलाई उपचारको लागि चाहिँ उपचार चाहिँ गराउनु होला आज है त, जसरी तपाईँले लैहाल्नु होला है त।
हजुर हुन्छ हुन्छ।
अब ल ल हस्।